हामी चाहिँ कन्टिन्यू गरिरहेको छौँ होइन, पोलिनोमियल इक्वेसन। युनिट के छ? अल्जेब्रा छ। च्याप्टरको नाम के छ हाम्रो? पोलिनोमियल इक्वेसन। अनि के भन्छ यसलाई हामीले क्वाड्रेटिक इक्वेसन पनि भन्छौँ है। ओके, आज पढ्नुपर्ने मतलब यो सेसनमा पढ्नुपर्ने टपिक के छ हाम्रो? रिलेसन बिट्विन के छ हाम्रो टु रुट्स है। दुईटा रुट्सको बिचको सम्बन्ध कस्तो छ, सम्बन्ध के हो त्यो हामी अध्ययन गर्छौँ। सुरु गरौँ है। ओके, डिस्क्रिमिनेन्ट चाहिँ हाम्रो अघिल्लो टपिक भइसक्यो है, त्यो दिमागमा राख्ने न अहिले यो पढ्दै गर्दा। ल हेरौँ के भनेको छ भन्दा रिलेसन बिट्विन टु रुट्स है। रिलेसन बिट्विन के छ हाम्रो? टु रुट्स छ। हामीसँग के छ भन्दा एउटा क्वाड्रेटिक इक्वेसन, यस्तो खालको क्वाड्रेटिक इक्वेसन छ, x square plus bx plus c equal zero भन्ने हाम्रो एउटा क्वाड्रेटिक इक्वेसन छ। यसको दुईटा रुट्स अघि नै मैले भनिसकेँ, एउटा यो हो, एउटा के हो हाम्रो यो हो। मैले जुन प्लस र माइनस ल्याएको थिएँ नि त, सँगै मैले प्लस र माइनस लेखाएको थिएँ, यहाँनिर याद छ होला। एकबाट प्लस लिँदा यो बन्यो, माइनस लिँदा के आउँछ यो बन्यो। मैले के भने भन्दा यो रुट्सलाई मैले अल्फा भने र यो रुट्सलाई के भने मैले चाहिँ बिटा भने, ठिक छ। बिटा भने पछाडि अल्फा र बिटा के हुन्छ भन्दा दुईटा रुट्स भयो कसको, यो इक्वेसनको। यति भइसके पछाडि मैले यो अल्फा र बिटालाई के गरेँ जोडेँ, अल्फा र बिटालाई जोडेँ। अल्फा र बिटा भनेको दुईटा रुट्स भए। अल्फा र बिटालाई जोडिसकेपछि के हुन्छ भन्दा जोडेर सल्भ गरिसके पछाडि कति आउँछ हाम्रो answer? Minus b by a आउँछ, ठिक छ। अनि अल्फा र बिटा भनेको दुईटा रुट्स हो, त्यही भएर सम अफ रुट्स भनेको के हुन्छ? अल्फा प्लस बिटा बराबर माइनस बी बाई कति भयो हाम्रो ए भयो। त्यो कसरी आएको? यसलाई सल्भ गरेर आएको है, त्यो देखाउने जरुरी भएन, त्यस कारणले गर्दा मैले देखाइनँ हेरेर जस्ट यसलाई जोड्ने अनि सल्भ गर्ने। ओके, यति भइसक्यो अल्फा प्लस बिटा बराबर के आउँदो रहेछ? माइनस बी बाई ए आउँदो रहेछ। यो ए बी त हामीले कम्पेयर गरेर निकाल्छौँ है, बी र ए त हाम्रो कम्पेयर गरेर आउँछ। त्यसै गरी यो अल्फाले यो बिटालाई मल्टिप्लाई गर्ने, त्यो भनेको यसले यसलाई मल्टिप्लाई गरेर सल्भ गर्दै हल सल्भ गरे पछाडि हाम्रो के आउँछ? यो सी बाई ए आउँछ। त्यो भनेको product of roots alpha into beta कति आयो? सी बाई ए आयो। सी बाई के आयो? ए आयो। भनेपछि हामीसँग दुईवटा बक्समा भयो, यो इम्पोर्टेन्ट छ है। ल, एउटा सम अफ the roots भनेपछि के हुन्छ? माइनस बी बाई ए, अनि के भन्छ प्रडक्ट अफ रुट्स भनेको के हुन्छ? सी बाई ए। यसरी बुझौँ है। त्यो भन्नुको अर्थ के हुन्छ भन्दा यो इक्वेसनमा यो बी भन्नाले के हो? बी भन्नाले एक्सको कोएफिसिएन्ट हो कि नै? बी भनेको के हो? बी भनेको चाहिँ एक्सको के हो? कोएफिसिएन्ट हो। त्यही भएर यो सम अफ the रुट्सलाई के पनि लेख्ने चलन छ भन्दा यो माइनसको मैले माइनस लेखेँ, यो बी भनेको के हो? के हो भने त बी भनेको एक्सको कोएफिसिएन्ट त, त्यही भएर कोएफिसिएन्ट अफ के लेख्नु पर्यो यहाँ? एक्स। कसै कसैले यस्तो पनि लेख्ने चलन छ है। यो ए भनेको के हो? एक्स स्क्वायरको कोएफिसिएन्ट हो कि नै? ए हो। त्यस कारणले गर्दा कोएफिसिएन्ट अफ के हो हाम्रो? एक्स स्क्वायर। यसरी पनि लेख्ने चलन छ। त्यसै गरी प्रडक्ट है, त्यसै गरी प्रडक्ट भनेको मल्टिप्लाईको के हुन्छ भन्दा यो सी भनेको के हो? लास्टको टर्म भनेको कन्सट्यान्ट टर्म हो। लास्टको टर्म के हो? कन्सट्यान्ट टर्म हो। कन्सट्यान्ट नम्बर मात्रै हुन्छ भनेर है। अनि तल के छ? ए छ। ए भनेको के हो? कोएफिसिएन्ट अफ कसको? एक्स स्क्वायरको। यसरी पनि लेख्ने चलन छ कसैको छु है। ठिक छ, यति कुरा जानकारी गराएँ मैले। ल, अनि त्यस पछाडि हामीसँग सम र product, sum of the roots र हामीलाई के हुन्छ भन्दा प्रडक्ट अफ रुट्स थाहा छ भने हामीले क्वाड्रेटिक इक्वेसन निकालेर लेख्न सक्छौँ। त्यही भएर क्वाड्रेटिक इक्वेसन के हुन्छ? X square minus sum of the roots अनि के हुन्छ? X plus product the roots is equal to कति हो? जिरो हो। यो हो हाम्रो क्वाड्रेटिक इक्वेसन। कुन बेला युज गर्ने? जब तिमीलाई सम अफ the roots र प्रडक्ट अफ रुट्स के हुन्छ तिमीलाई थाहा हुन्छ, त्यो बेला तिमीले क्वाड्रेटिक इक्वेसन यो इक्वेसन युज गरेर के भन्छौ निकाल्न सक्छौ। ठिक छ, ल हेरौँ अब एउटा हिसाब गरौँ अनि क्लियर हुन्छ है। ल, यो जति पनि बक्समा छ हाम्रो तिनवटा बक्स, यो चाहिने भनेर बक्समा हालेको है, खजाना हो नि त खजाना। ल अब हेरौँ इक्जाम्पल नम्बर 1 हेरौँ है। इक्जाम्पल नम्बर 1 ले के भन्छ भन्दा if the sum of the roots is कति भनेको छ? माइनस के भनिदियो? पी भनिदियो है। सिधै तिमीलाई सम अफ the roots कति दिएको छ? इज भने इक्वल टु भनेको के हामीलाई सम अफ the roots कति दिएको छ भन्दा is equal to minus p दिएको छ र प्रडक्ट अफ रुट्स कति दिएको छ? क्यू दिएको छ होइन। प्रडक्ट अफ रुट्स is भनेको is equal to कति दिएको छ? क्यू दिएको छ र फाइन्ड the equation भनिदिएको छ भने कुन युज गर्ने हो? यही फर्मुला युज गर्ने होइन। के हो भने हामीलाई we know भन्ने, we know x square minus, तपाईँले यसको ठाउँमा नम्बर दिन सक्छु के, नम्बर पनि दिन सक्थ्यो 5 र 6 भनेर। एक्स स्क्वायर माइनस के हो अरे? Sum of the roots यति लेख्दै गर्दा क्वेसन गर्दै गर्दा फर्मुला पनि याद हुन्छ के, प्लस प्रडक्ट अफ रुट्स होइन, प्रडक्ट अफ के हो? Roots is equal to 0।
भनेपछि कति दिएको छ हामीलाई सम अफ the roots कति हो? यो माइनस छ। हो, यो माइनसले माइनसलाई के बनाउँछ? प्लस बनाउँछ। यस्तै बेला फसिन्छ है। हामीले के हुन्छ, मन हुरुक्क हुन्छ क्या, मतलब हरक्क कि हुरुक्क, मन यति खुसी हुन्छ क्वेसन देख्ने बित्तिकै आहा भन्ने हुन्छ, लास्टमा माइनस माइनस छुट्छ अनि खुस्छ। त्यस कारणले गर्दा अन्डर एस्टिमेट कुनै पनि सजिलो क्वेसन गाह्रो क्वेसन कुनैलाई अन्डर एस्टिमेट गर्ने होइन है। ल माइनस माइनस के हुन्छ प्लस, अब चाहिँ लेख्न पाइयो प्लस कति हो एक्स, सरी एक्स छुट्यो है यहाँनिर, यो एक्स, यो एक्स छुटिराख, त्यही भएर एक्स लेख्नु है यहाँ, यो एक्स लेख्नु पऱ्यो नि त। ओके प्लस प्रडक्ट रुट्स कति हो, क्यू हो, क्यू is equal to कति हो जिरो। यो के भयो आन्सर भयो है। के छ बुझ्नुभयो मजाले होइन, बुझ्नुभयो है? ओके बुझ्नुभयो भने स्क्रिनसट गर्नुहोस् है। ओके अगाडि बढौँ। सबैभन्दा म्याथको कन्सेप्टै थाहा पाउने है। क्वेसन त नयाँ आउन सक्छ, यही आउन सक्छ होइन, जस्ट के बुझ्ने हो, प्रडक्ट अफ रुट्स भने यो हो होइन, सम अफ the roots भने यो हो, इक्वेसन यसरी प्रयोग गरिन्छ, यस्तो गरेपछि यस्तो निकालिन्छ भने तपाईँलाई आइडिया थाहा हुनुपर्छ है। ल अगाडि बढौँ। ठिक छ, हाम्रो क्लास जोइन गर्नको लागि हामीसँग आधिकारिक फोन नम्बर रहेको छ Nepal Educational Group YouTube channel र फेसबुक पेजको, यो दुईवटा नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ है। अप्ठ्यारो नमानिकन सम्पर्क गर्नलाई हामी welcome गर्छौँ, स्वागत छ तपाईँलाई। अगाडि बढौँ। एक्जाम्पल नम्बर 2 हेरौँ। एक्जाम्पल नम्बर 2 के भन्छ भन्दा find the value of के भन्ने बित्तिकै इक्वेसन चाहियो है, इक्वेसन चाहियो, यति भन्नुहोस्। So that the equation this has roots, जसको रुट्स छ अरे, जसको रुट्सको सम के छ हाम्रो इक्वल टु 6 छ होइन, रुट्सको सम के छ हाम्रो इक्वल टु कति छ 6 छ। त्यो भनेको सम अफ the roots कति हो 6 भने होइन, सम अफ रुट्स कति 6 भने। ल हेर्नुहोस् अब के के हो क्वेसन चाहन्छु है, क्वेसन लेखौँ त। ल गिभन इक्वेसन लेखौँ है, यहाँ लेख्न छुटेछ कि अलिक छिटो हुन्थ्यो नि त, हतार गरे जस्तो। गिभन इक्वेसन यो भइगयो। अनि हामीलाई के दिएको छ सम अफ the roots है, हामीलाई दिएको छ सम अफ रुट्स है। सम अफ रुट्स कति दिएको छ भन्दा is equal to 6 दिएको छ र के को भ्यालु सोधेको, अनि के is equal to कति लेख्नुहोस् वाट लेख्नु। यति काम गर्न सकिन्छ है। अब के गर्नु पर्यो, कम्पेयर गर्नु पर्यो, किनकि सम अफ the roots भन्ने बित्तिकै के चाहिन्छ हामीलाई, सम अफ the roots भन्ने के हो माइनस बी बाई ए हो नि त। हो त्यो गर्नको लागि अब कम्पेयर गर्नु, यसलाई कम्पेयर गर्नु पर्यो इक्वेसन वानलाई। कम्पेयरिङ इक्वेसन 1 विथ कोसँग quadratic equation plus c is equal to कति हो 0। ल अब हेर्नुहोस् यो कति आउँछ, we get a is equal to 3, b is equal to k, c is equal to कति हो माइनस 2। अब पुट गर्ने होइन, गिभनमा के छ भन्नुहोस् त, अनि अकर्डिङ टु क्वेसन है, तपाईँ यदि यस्तो लेख्न चाहनुहुन्न भने यस्तो नलेखेपछि यहाँ अकर्डिङ टु क्वेसन लेखाउँदा के गर्यो, अकर्डिङ टु क्वेसन के हो भन्नुहोस् त, सम अफ the roots के हो, सम अफ the roots formula के हो, अथवा त्यो त्यस्तो नगरे यस्तो गरी पनि पाइन्छ, we have भन्नु पनि पाइन्छ है। We have sum of the roots formula के हो माइनस बी बाई ए। यो यसको भ्यालु कति दिएको छ हामीलाई 6 दिएको छ होइन, कति दिएको छ हामीलाई 6 दिएको छ, 6 राख्नु छ यहाँ। यो माइनस बीको ठाउँमा कति, बीको ठाउँमा कति छ के छ, के राख्नु पर्यो, ए को ठाउँमा कति छ 3 छ, 3 राख्नुहोस्। अब क्रस मल्टिप्लाई गर्नुहोस्, च्याउ ल्याउनुहोस्, कति भयो 6 3 जा कति भयो 18 भयो, यो माइनस यता आउँछ माइनस 18 भयो, अनि के is equal कति भयो यस्तो होला, चित्त नबोल्दाखेरि तपाईँलाई। ल के is equal कति भयो, बोथ साइडमा हामीले के गर्यो माइनसले मल्टिप्लाई गर्दा के आउँछ k is equal to minus 18। यो के भयो आन्सर भयो यसरी। बुझ्नुभयो है? हेलो, समस्या छैन नि
सर, त्यो -6 कसरी?
क्वेसनलाई? हजुर
-6 कसरी?
ए होइन होइन, त्यो मैले अघि छुट्यो गर्दा छुट्यो हो, बोथ साइडमा माइनस मल्टिप्लाई गर्दा माइनस 6 त होइन 6 नै हो। विशेष ध्यान दिनुभयो है, ल धन्यवाद छ। अब मिल्यो होइन। ओके स्क्रिनसट गर्नुहोस् है, अगाडि बढौँ। अर्को क्वेसन आयो, ल हेर्नुहोस् है के भनेको छ भन्दा यो पास्ट क्वेसन हो, यो चाहिँ आइसकेको क्वेसन हो। If the one root of equation this be 4 times the other भनिदियो, ध्यान दिएर सुन्नुहोस् है, यो जुन क्वाड्रेटिक इक्वेसन छ नि त्यसको एउटा रुट के छ भन्दा अर्को रुटको कति छ हाम्रो 4 टाइम्स छ, 4 टाइम्स भनेको 4 गुणा छ भनेको के बुझ्नुभयो? यदि यो हाम्रो यो रुट्सलाई एक्स भन्यौँ भने यो कति हो? 4x भनेको 4 गुणा छ। यदि एउटा रुट चाहिँ हाम्रो कति हो, एउटा रुट यदि अल्फा हो भने मानौ एउटा रुट है, वान रुट भनेको एउटा रुट के हुन्छ यो इक्वेसनको अल्फा हो भने यो कति हुन्छ, अल्फाको 4 गुणा भनेको 4 अल्फा हुन्छ। त्यो भनेको क्वेसनले हो भने सो that अथवा प्रुभ that this, यो प्रुभ गर्नुपर्ने छ। जुन प्रुभ गर्ने पर्छ मैले सबभन्दा पहिला लेखिहालेँ। लेखिसकेपछि क्वेसनले के भन्यो, लेट अल्फा एन्ड के हुन्छ 4 alpha be the roots, कसको roots of ax square plus bx plus c is equal to कति 0 लेख्नुहोस् है। कहाँबाट, क्वेसनबाट आयो, ठिक छ। यसैको ठाउँमा तपाईँलाई के सोध्न सक्थ्यो भन्दा रेसियो भन्न सक्थ्यो। 3:4 बनाए तपाईँले याद छ, ओ के भन्छ क्लास 10मा तपाईँलाई के भन्छ एउटा के भन्छ चिया मन पराउने कफी मन पराउने भन्थ्यो नि त, त्यसको रेसियो भन्थ्यो नि त, रेसियो चिया मन पराउने त्यसको लागि के लेख्नु त 3x र 4x लेख्नु नि याद छ हो। त्यस्तै गरे हो मात्रै के भन्छ अल्फा राख्या हो, के राख्या अल्फा राख्या हो, अरू केही पनि होइन है। ल यही क्वेसनमा सोधेको भए के हुन्थ्यो भन्दा यसमा चाहिँ 1:4 को भन्थ्यो। यो 1 रुट र 4 टाइम्स छ भनेको अर्थ के हो, 1:4 को रेसियोमा छ भने। यदि यो अल्फा हो भने कति 4 अल्फा हो है, यसरी बुझ्नुहोस्। क्वेसन झुकिन सक्छ, अप्ठ्यारो। ल अब यति भइसके पछाडि यो प्रुभ गर्नुपर्ने छ। हामीसँग विकल्प के हो, एउटा सम अफ the roots, एउटा के हो प्रडक्ट। अब हेर्नुहोस् है, we know, मैले के भने सम अफ रुट्स के भन्छ, सम अफ the roots के हुन्छ यसको, यो त सिधै हामीलाई थाहा छ minus b by a. Sum of the roots भनेको के हो अरे, एउटा चाहिँ एउटा रुट्स अल्फा छ, अर्को रुट्स कति छ 4 अल्फा छ भने कति भयो भने त माइनस बी बाई ए गर्नु पऱ्यो। अनि यो अल्फा अल्फा 4 भयो, कति भयो, एउटा अल्फा यहाँ छ, चारवटा अल्फा, पाँचवटा अल्फा भयो, पाँचवटा अल्फा भयो। अनि पाँचलाई मैले तल पठाइदिएँ, किन पठाएँ भन्दा अर्को इक्वेसनमा अल्फा आउँछ त्यो पुट गर्नको लागि है, 5a भयो, ठिक छ, यहाँसम्म समस्या भएन। अब यो त हाम्रो sum of also product of roots हेर्नुहोस्, सिधै यो नलेखेर सिधै यो लेख्न पाइन्छ, यो स्टेप नगरेर यो लेख्न पाइन्छ, सिधै पाइन्छ, मजाले मजाले पाइन्छ है। ल मैले तल त्यही लेख्दिएँ, alpha into 4 alpha is equal to, यो त प्रडक्ट अफ रुट्स हो नि त, कति भन्नुहोस् त c by a, c by a भनेपछि कति भयो, अल्फा अल्फा कति भयो, 4 अल्फा स्क्वायर भयो, 4 alpha square is equal to c by a. अब यो अल्फाको ठाउँमा के हुन्छ, यो पुट गर्नुहोस् ट्याक्क लाएर, यो जुन छ नि यो पार्ट त्यही त्यहीँ पुट गर्नुहोस्, किनकि स्क्वायर चाहिएको छ तपाईँको दिमागमा हुनु पऱ्यो नि त, दिमागमा के गर्नु पऱ्यो भने त 4 चाहियो, 4 आइसक्यो, यहाँ स्क्वायर बी स्क्वायर चाहिएको छ, मैले यो यहाँ राख्ने बित्तिकै के हुन्छ बी स्क्वायर हुन्छ। तपाईँले थोरै प्लानिङ त गर्नुपर्छ है, प्लानिङ त चाहिन्छ अलिकति, त्यो के भन्छ दूरदर्शी थोरै हुनुपर्छ, म्याथ गर्नको लागि थोरै दूरदर्शी चाहिन्छ। यो भएपछि यस्तो आउँछ, यो भएपछि यस्तो आउँछ, आइगयो भने जस्तो क्या ट्याक्कै हेर्नुहोस्। लु हेर्नुहोस्, अब के गर्ने भन्दा यहाँ पुट गर्ने 4 अल्फा ठाउँमा के राख्ने, यो राख्ने, सरी के राख्ने रे हाम्रो यो राख्ने, माइनस बी बाई 5 ए को square is equal to c by a. ल यो माइनसको स्क्वायर के प्लस हो, तपाईँलाई थाहा छ त्यो पनि होइन। जस्तो माइनस बीको स्क्वायर बनाए के भन्छ, दुईवटा माइनस बी बनायो नि त, 1 2 माइनस माइनस के प्लस भएको कट्यो होइन है, माइनस माइनस प्लस भएको b square b square b into b b square, अनि बी स्क्वायर डिभाइड बाई कति हो 25, 5को स्क्वायर 25 भएको ए स्क्वायर भयो, is equal to कति हो सी बाई ए। यहाँ हेर्नु त, यहाँ सी छ, अब यसलाई उता पठाइदिउँ त, b square is equal to 25 a square by c. Cross multiply गरेँ, केही गरेँ क्रस मल्टिप्लाई, यता यसलाई यता लगिनँ है, किन लगिनँ भन्दा हाम्रो यहाँ के छ हेर्नु त, प्रुभ गर्ने ठाउँमा यता के छ लेफ्ट ह्यान्ड साइडमा 4 बी स्क्वायर छ, त्यही भएर 4 स्क्वायर राखेँ। जस्ट के भन्छ यसलाई मात्र उता पठाएँ, अनि के भन्छ यो र यो छ्याका छ्याका भयो। ए स्क्वायर भनेको दुईवटा ए भने होइन, दुईवटा ए भने हो नि त्यस्तो के, यो र यो कट्यो अनि के आयो 25 एसी आयो। ए 49 कहाँबाट हो? ल यो पनि गल्ती सारे, कति गल्ती सारेको रेशम भाइ। ल अब स्क्रिनसट गर्नुहोस् है, अब स्क्रिनसट गर्नुहोस्। एउटा कुरा छुटेको छ नि त्यहाँ, हेन्स प्रुफ भन्न, हेन्स प्रुफ है। ल अब नबुझेको सोध्नुहोस् त मलाई, अल्छी नगरेर अरू लेख्नुहोस् है, अल्छी नगरेर अरू लेख्नुहोस्, मार्क्स कट्छ। एउटा फेल हुने कारण एउटा यो पनि हो, मैले त काटिदिन्छु मार्क्स यहाँ लाएर।
म्याथको नियम पालन नगर्ने। ल स्क्रिनसट गर्नुहोस् है। ओके, समस्या छ यसमा कसैको लागि? भन्नुहोस् त। छैन है। छैन भने अर्को क्वेसन लाग्छौँ हामी। अलिकता थोरै गाह्रो छ, थोरै गाह्रो है। के भन्छ त यता बुझौँ है पहिला। पास्ट क्वेसन छ, आइसकेको क्वेसन है। फर्म भनेको छ, फर्म भनेको बनाउने भनेको, बनाउने त्यो फर्म भनेको अर्को फेरि लचक लचक फर्म होइन फेरि। Form an equation whose roots are thrice the roots of के भनेको छ दिस भन्थ्यो। थ्राइस भनेको 3 गुणा, ट्वाइस भनेको 2 गुणा, 4 टाइम्स भन्छ फेरि है। फ्राइस हुन्न फेरि, ट्वाइस भनेको 2 गुणा होइन, डबल भन्न सक्छ, ट्रिपल भन्न सक्छ होइन, चौबल त भन्दैन, चौबल नेपालीमा भन्छ है होइन, 4 टाइम्स हुन्छ फेरि त्यसमा। Form a equation whose roots are, जसको रुट्स के छ भन्दा थ्राइस the roots of यसको छ। यो इक्वेसनको जुन रुट छ नि त्यसको 3 गुणा भनेको, त्यसको 3 गुणा भनेको है। त्यही भएर के भन्छ, सबभन्दा पहिलो काम के भन्छ भन्दा यसको रुट्सहरू के हो त्यो त्यसको उपचार गरौँ पहिला। ल ठिक छ, जुन इक्वेसन छ त्यो इक्वेसन मैले सारेँ यहाँनिर। सारिसकेपछि के भन्छ भन्दा यो इक्वेसनको रुट्स कति हो भन्दा अल्फा र बिटा हो रे। यो रुट्सको इक्वेसन कति हो? अल्फा र बिटा भने अब जुन हामीले इक्वेसन निकाल्छ त्यसको रुट्स कति हुन्छ? फर्म एन्ड इक्वेसन, इक्वेसन बना, हुज भनेको जसको रुट्स के हो आर थ्राइस भनेको के भन्छ, जुन हामीले इक्वेसन बनाउनु गइरहेको छ नि त्यसको भनेको के भन्छ रुट्स चाहिँ 3 अल्फा र 3 बिटा हुन्छ भनेको। यो इक्वेसनको रुट्स चाहिँ इक्वेसन 1 को रुट्स हो अल्फा र बिटा हो। अब जुन इक्वेसन बनाउने हो त्यसको के हुन्छ 3 अल्फा र 3 बिटा हो है। यो एकछिनपछि आउँछ, नातिनुहोस्। पहिला चाहिँ अल्फा र बिटा के हो त्यो निकालौँ। Then अब हेर्नुहोस् त अल्फा प्लस बिटा बराबर यो सम अफ the roots है, अब गरिरहनु पर्दैन। मलाई भन्नुहोस् त के भन्छ, यो कम्पेयर गरेर सिधै भयो ए स्क्वायर कति गर्ने, मलाई भन्नुहोस् कति भन्छ, माइनस हो, माइनस बी बाई ए हो नि त, माइनस यो कति हो माइनस एट बाई कति हो 3 हो, is equal to कति हो एट बाई थ्री भयो। बुझ्नुभयो होइन सर? कम्पेयर गर्छौँ भने कम्पेयर गरिदिनुहोस्, के भने हाम्रो के भन्छ र AX square plus BX plus C. म गल्ती जस्तो हुन्छ जस्तो लाग्छ भने कम्पेयर गर्नुहोस् है। ल त्यही पुट गरेको मैले, केही गरेको छैन, माइनस बी बाई ए हो त्यसैमा पुट गरेको है, अरू मैले केही गरेको छैन। ओके, माइनस माइनस के हो प्लस भयो, यति आयो। यति भइसके पछाडि यो आयो सम अफ the roots. अब अल्सो अल्फा इन्टु बिटा कति हुन्छ हेर्नुहोस् त, अल्फा कति छ, यो भनेको सी बाई ए हो कि नै, यो हो सी बाई ए। सी कति छ हेर्नु त माइनस चार, ए कति छ 3 छ, माइनस चार बाई तिन आयो। ओके, यति भइसकेपछि अब के गर्ने त, अब के गर्ने भन्दा ध्यान दिएर सुन्नुहोस् है। लेट 3 अल्फा एन्ड के छ हाम्रो 3 beta are the roots of कसको रिक्वायर्ड इक्वेसन है। रिक्वायर्ड भनेको चाहिएको भनेको आवश्यक, रिक्वायर्ड इक्वेसन भने। अनि त्यही भएर so 3 alpha plus 3 beta is equal to यो भनेको सम अफ the roots होइन, यो भनेको के हो रे सम अफ the roots है। सम अफ the roots भनेको कति भन्नु त 3 अल्फा प्लस कति हो 3 बिटा। अब यहाँ पुट गर्नुहोस्, 3 कमन आयो, अल्फा प्लस कति भयो बिटा भयो। यी अल्फा प्लस बिटा कति आएको छ यहाँ, यहाँ आएको छ। यसलाई इक्वेसन ए माने पनि हुन्छ नमाने पनि हुन्छ। अल्फा प्लस बिटा बराबर कति हो एट बाई थ्री आएछ, यहाँ राखिदिनुहोस् अब एट बाई थ्री। यो थ्री थ्री के भयो छ्याक्क छ्याक्क कति आयो 8 आयो। यसै गरी अब के निकाल्नु पर्यो प्रडक्ट अफ रुट्स हेर्नुहोस्। किन यस्तो गरेको छु भन्दा मैले हाम्रो इक्वेसन के हो भन्नुहोस् त, x square minus sum of roots x plus product of के हो प्रडक्ट अफ रुट्स हो होइन भने त is equal to 0 हो नि त हो। यही सम अफ रुट्स भने कति आयो 8 आयो। प्रडक्ट रुट्स के हुन्छ फेरि आउँदैछ, आउँदैछ है, प्रडक्ट आउँदैछ of product of roots is equal to के हो भन्नुहोस् त, यो नयाँ हो 3 अल्फा इन्टु कति हो 3 beta, 3 alpha into 3 beta भनेको कति हुन्छ भन्दा यो थ्री थ्री जा नाइन भइगयो अल्फा इन्टु बिटा। यो अल्फा बिटा बराबर कति छ भने त माइनस फोर बाई थ्री छ, माइनस ब्राकेट हेर्नुहोस् है। अनि के हुन्छ, थ्रीले डिभाइड गर्दा थ्री हुन्छ, यसले यसलाई गर्दा थ्री भयो, फोर थ्री जा कति टुवेल्भ, माइनस कति आयो टुवेल्भ आयो। हो यो आयो प्रडक्ट अफ रुट्स र सम आयो। अब कहाँ, अब त्योबाट के आउँछ नाउ अथवा we know अथवा we have, अब पुट गर्नुहोस् मजाले यहाँ, or x square minus sum of the roots कति आएको छ एट आएको छ, एट राख्नुहोस्, एट एक्स प्लस यो कति आएको छ माइनस टुवेल्भ आएको छ होइन। अर्को स्टेपमा के हुन्छ एट एक्स, यो माइनस टुवेल्भले प्लसलाई के बनाउँछ माइनस बनाउँछ, माइनस कति आयो टुवेल्भ is equal to zero. हो यो हो कि हो रिक्वायर्ड आन्सर। बुझ्नुभयो? हेलो, लेख्दा लेख्दा पेन भुत्त भएछ। बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त ल। कसैलाई समस्या छ भन्नुहोस् त ल। छैन है, छ भने छ भनिहाल्नुहोस्, अप्ठ्यारो नमान्नुहोस्। पहिला माइन्ड सेट चाहिँ गर्न के गर्नु पर्यो भन्दा मैले फेरि सट्ट भनिदिएँ होइन। फर्म इक्वेसन भनेपछि इक्वेसन बनाउनु पर्यो, त्यस्तो इक्वेसन बनाउनु पर्यो जसको रुट्स के हुन्छ 3 गुणा हुन्छ, कसको भन्दा यसको रुट्स भन्दा भनेको छ। इक्वेसन बनाउने भनेको यो सम्झिहाल्नु पर्यो। इक्वेसन बनाउने बित्तिकै तपाईँले के सम्झिनु पर्यो, सम्झिनु पर्यो झ्याक्क लाएर यहाँ के हो यो three alpha plus three beta हो, त्यो पनि सम्झिहाल्नु पर्यो। यो पनि थ्री अल्फा इन्टु कति थ्री बिटा हो। अनि तपाईँलाई मैले किन यस्तो गरिनँ भन्दा यहाँ लेख्दै गर्दा तपाईँलाई समस्या आउँछ। तपाईँले पढ्नु भएको थियो अल्फा प्लस बिटा भनेर, सरले थ्री बिटा किन लेख्नुभयो, त्यही भएर मैले के भन्छ भन्दा सम रुट्स लेखिदिएँ। बुकहरूमा के लेख्दा यस्तो लेख्दा हुन्छ, three alpha plus three beta लेख्दा हुन्छ। कन्फ्युज नहोस् भनेर मैले यस्तो गरेको है। जस्ट एउटै सम्झिनुहोस्, एक्स स्क्वायर माइनस अब सम रुट चाहियो। अब त्यसको लागि के गर्यो हामीले चाहिँ कम्पेयर गऱ्यौँ अल्फा प्लस बिटा, यो इक्वेसन वानबाट अल्फा प्लस बिटा आयो, अल्फा इन्टु बिटा आयो। अनि फेरि के आउँछ जुन इक्वेसन चाहियो त्यसकोबाट गऱ्यौँ, सम रुट्स 8 आयो, यसलाई यहाँ पुट गऱ्यौँ, प्रडक्ट रुट्स कति आयो माइनस 12 यहाँ पुट गऱ्यौँ, अनि इक्वेसन आयो। यो प्लानिङ थोरै हुनु पऱ्यो है। ल अगाडि बढौँ, अगाडि बढौँ है। ओके, यो प्रोभाबल क्वेसन है, यो आउन सक्ने क्वेसन चाहिँ हाम्रो सम्भावित क्वेसन हो, यो आउन सक्छ है, यो क्वेसन आउन सक्छ। ल यसलाई हेरौँ के भनेको छ भन्दा if alpha and beta are the roots of equation this भनिदियो। पहिले भनिदियो है, पहिले भनिदियो, हामीले अघि मानेको थियौँ के र अल्फा र बिटा भनेर पहिले भनिदियो। अल्फा र यदि अल्फा र बिटा भनेको यो इक्वेसनको रुट्स हो रे भनिदियो, हो भने यो प्रुभ गर्नुहोस् भनिदियो, यो के गर्नुहोस् प्रुभ गर्नुहोस् भनिदियो, ठिक छ। ओके, जुन प्रुभ गर्नु पर्ने त्यो सबभन्दा पहिला प्रुभ टु प्रुभ भनेर लेख्नु पर्यो है तपाईँले। यति गरिसकेपछि क्वेसनले जे भने त्यसलाई घुइँगे मैले सारेँ, क्वेसनलाई घुइँगे सारेँ, अरू केही गरेन, ठिक छ। यति गरिसकेपछि अब के बुझ्नुहोस् भन्दा यो अल्फा प्लस बिटा हो, अब यसमा सम अफ रुट्स कति हुन्छ भने त अल्फा प्लस बिटा बराबर कति हुन्छ भन्नुहोस् त, कम्पेयर गर्ने हो नि त। यो कसँग कम्पेयर गर्ने, सधैँ कम्पेयर गर्नु पर्दैन कि, जस्ट के बुझ्नुहोस् भन्दा यहाँ चाहिँ होइन बीको ठाउँमा पी बसेको छ, माइनस पी बाई कति हो, पी बाई पी, यो पनि गल्ती सारेँ क्या मैले, minus B by A, minus B by भने के हुन्छ यो पी बाई पी, यस्तो पनि हुन्छ रे यार, वान भएको त। यसलाई हेरौँ एकछिन है क्वेसनमा के गल्ती गरेको छु त यार।
सर, त्यो पिएक्सको ठाउँमा क्युएक्स हुन्छ होला।
अँ त्यही हुनुपर्ने त्यही हो के, यहाँ मिलेन, क्युएक्स चाहिँ रहेछ त हौ मुला साग। ल ल हेर्नुहोस् है, थाहा पाइन्छ दुर्घटना कहाँ पर्छ भनेर। यो क्युएक्स है, यो क्युएक्स, ल केही भएन, किनकि पी र बी कट्यो भने त यहाँ भ्यानिस, सबै भ्यानिस भएको क्या, भ्यानिस भएको मतलब सक्यो भनेको। माइनस कति हो बी बाई ए, यो लेखेर गरे पनि हुन्छ अथवा के आउँछ भन्दा यो बीको ठाउँमा क्यू छ होइन, अनि यो एको ठाउँमा गएपछि पी छ, भनेपछि के भयो क्यू बाई पी भयो है, यो समस्या भएन। एन्ड अल्फा इन्टु बिटा भनेको सी बाई ए हो, सी भनेको लास्ट हो क्यू हो, क्यू बाई कति भयो पी भयो है। यति भइसके पछाडि हामीले तयार गरायौँ। अब प्रुभ गर्नको लागि के हो, यो त लेफ्ट ह्यान्ड साइड हो, यो हो लेफ्ट ह्यान्ड साइड, त्यो लेफ्ट ह्यान्ड साइड लिनुहोस् है, लेफ्ट ह्यान्ड साइड मजाले लिनुहोस्। हामीले के गर्नु पर्यो भन्दा लेफ्ट ह्यान्ड साइड सल्भ गरेर राइट ह्यान्ड साइड कति छ, हाम्रो टार्गेट के हो, जिरो ल्याउनु पर्यो। के ल्याउनु पर्यो, जिरो ल्याउनु पर्यो। ल जिरो ल्याउनुको लागि सबभन्दा पहिला क्वेसन सारौँ, प्लस क्वेसन सारौँ है। यहाँ त गल्ती गरेको छैन मैले, दुर्घटना होला फेरि। ल हेर्नुहोस् है, अब यति भइसकेपछि के गर्नु पर्यो, के गर्नु पर्यो, के गर्नु पर्यो, यो यस्तो छैन, यो alpha beta, alpha plus beta बराबर यति छ गरेर, अनि अल्फा इन्टु बिटा बराबर कति छ, यति छ। भनेपछि यो हामीले के गर्नु पर्यो, यतिलाई के गर्नु पर्यो भन्दा सल्भ गर्नु पर्यो, यतिलाई सल्भ गर्नु पर्यो। अनि के निकाल्नु पर्यो भन्दा यति निकाल्नु पर्यो, तर माइनसमा निकाल्नु पर्ने हुन्छ है। ल हेर्नुहोस्, मैले के त्यसको लागि के गरेँ, पहिला छुट्याएँ, पहिला के गरेँ भन्दा म जस्ट छुट्याएँ मात्रै, केही गरेको छैन। रुटलाई माथि र तलको रुटलाई छुट्याएँ ताकि हामीले एलसिएम लिन सजिलो होस् भनेर। यसलाई मैले जस्तो लास्टको लागि जस्तो त्यसै राखेँ। यति गरिसकेपछि के हुन्छ हेर्नुहोस् त, यो क्रस मल्टिप्लाई गऱ्यौँ, यसको र यसको एलसिएम कति आयो, अल्फा इन्टु बिटा आयो होइन, अल्फा इन्टु बिटा आयो। अनि यो अल्फाले यसलाई ढुच्यामा गोली हान्छ, के हुन्छ, अल्फा स्क्वायर हुन्छ, मतलब दुईवटा अल्फा हुन्छ नि त्यसरी, दुईवटा अल्फा हो कि अन्त दुईवटा अल्फा हुन्छ, प्लस यसले यता ढिच्यामा गोली हान्छ, दुईवटा बिटा भयो, मतलब रुट बिटा के दुईवटा रुट बिटा भयो, प्लस क्यु बाई कति भयो, पी भयो। मलाई भन्नुहोस् त, root two into root two बनाएको कति हो, टू होइन, टू हो। त्यही भएर के आउँछ, अल्फा भयो। कसरी भयो, यसरी भयो के, यो भनेको दुइटालाई सँगै राखेपछि के हुन्छ, टू इन्टु टू हुन्छ, टू फोर हो, फोर वान टू टू के कुरै एउटै हो। प्लसको यो बिटा इन्टु बिटा भनेको के आउँछ यो भइगयो। अब यो त फरक, अल्फा र बिटा त फरक छ, फरक छ भने भित्र हाल्नु पर्यो, फरक छ भने भित्र हाल्नु पर्यो है। किन के गरिरहेको छ तपाईँलाई, मैले जिरो ल्याउने काम गरिरहेको छु है, जिरो ल्याउने काम। अब हेर्नु आइसक्यो जिरो, अल्फा प्लस बिटा कति हो, यहाँ छ, माइनस क्यु बाई कति हो, पी हो। अल्फा इन्टु बिटा कति छ हेर्नुहोस् त, यहाँ छ, कति छ, क्यु बाई पी छ, तर रुट छ है, तर के छ यहाँ रुट छ, तर यहाँ के छ हाम्रो रुट छ है। यति आइसके पछाडि यो भनेको के हो, माइनस आउनै पर्यो, माइनस क्यु बाई माइनस के आउनु पर्यो, क्यु बाई पी आउनु पर्यो। पऱ्यो कि परेन भन्नुहोस् त, माइनस क्यु बाई पी आए पो माइनस क्यु बाई पी र क्यु बाई पी कटे कति आउँछ, जिरो हुन्छ। पऱ्यो कि परेन भन्नुहोस् त, यो भनेको माइनस टू प्लस टू zero भयो जस्तो के। तर यो कसरी आयो त अन्त, यो क्यु बाई पीलाई के लेख्न सकिन्छ भन्दा यस्तो लेख्न सकिन्छ है, यो क्यु बाई पी अनि क्यु बाई पी, दुईटा क्यु बाई पी लेख्न सकिन्छ, के भयो, यस्तो लेख्न पाइन्छ। अनि बल्ल क्यु बाई क्यु बाई कट्यो है, अनि कटेपछि के भन्छ, माथिको बच्छ, अनि यो माइनस छ नि त, यो प्लस छ होइन, यस्तो भयो क्या, Q by P minus Q by P भयो, यो भनेको त्यो जिरो, हामीले ल्याउनु पनि जिरो होइन, यो हो राइट ह्यान्ड साइड आयो, प्रुभ भयो है। आफ्नो आवाज बन्द गर्नु त बरु। हो, यसरी के आउँछ हामीले प्रुभ गर्छौँ। प्रब्लम कसैले छ भनिहाल्नुहोस् है, भनिहाल्नुहोस् त। रुट देखेर नातिनुलाई त्यो जस्ट एउटा नम्बर बुझ्नुहोस् यसरी। हाम्रो टार्गेट के हो, जिरो ल्याउने। जिरो ल्याउनको लागि के बुझ्नुपर्छ तपाईँले, दुईटै कुरा सेम हुनुपर्छ, दुईटै कुरा सेम हुनुपर्छ अनि घटाउनु पर्छ है।
सर,
हजुर
यो माइनस क्यू बाई पी कसरी आयो, एकचोटि भनिदिनु न।
कुन चाहिँ यो
हजुर।
त कम्पेयर गरेर नानी यस्तो के कम्पेयर गर्नुहोस् त, यो ए कति छ, ए बराबर पी भयो होइन, बी बराबर क्यू भयो नि त। कम्पेयर गर्दाखेरि ए बराबर पी भयो, बी बराबर कति भयो, क्यू भयो, अनि सी बराबर पनि क्यू भयो होइन भन् त। अनि फर्मुला के हो भन्नुहोस् त्यसको, अल्फा प्लस बिटा बराबर कति हो, minus B by A, B by A होइन हो। बीको ठाउँमा कति छ, क्यू राखेको, ए को ठाउँमा कति राखेको, पी राखेको नानी के।
हो सर।
यहाँ मैले कम्पेयर गरेन के, कम्पेयर गरेको छैन मैले, कम्पेयर चाहिँ गरेको छैन है। तपाईँ हो गाह्रो लाग्छ भने कम्पेयर गरिहाल्नुहोस्।
अहिले कपीमा लेख्दै गएर कम्पेयर गर्नुहोस् है, कम्पेयर गर्नुहोस् त। ल आफूले म्युट गर्नुहोस् है। ल ओके, यसलाई स्क्रिनसट गर्नुहोस्। अर्को क्वेसन लाग्यो है। ल अब have fun भनेको रमाइलो गर्ने दिन आयो। एउटा मात्रै है,
सर छुट्टियो सर।
छुट्यो,
स्क्रिनसट छुट्यो सर।
गर्नुहोस् न, गर्नुहोस्,
मोबाइल किन काम गर्छ या
म्युट गर्नुहोस् आफूलाई।
भयो।
ल म्युट गर्नुहोस् है आफूलाई, तपाईँले बिर्सिहाल्नुहुन्छ त, आवाज किरेर आउँछ के, अनि त्यो बिग्रिन्छ। ल अब यो के गर्नुपर्ने छ, तपाईँले गर्नुपर्ने काम हो, तपाईँले गर्नु पर्यो होला है। ओके, कसैलाई के सोध्नु पर्ने केही छ भन्नुहोस् त, कसैलाई केही सोध्नु पर्ने छ?
सर एकछिन अगाडि गर्नु।
अघिदेखि भन्दैछु तपाईँलाई मैले। ल यही हो।
क्वेसन चाहिँ सर।
ए क्वेसन, ल ल यो क्वेसन स्टार्ट गर्नुहोस् है। उस्तै खालको दिएको छु मैले। अब पोलिनोमियलबाट त्यति गाह्रो क्वेसन आएन है तपाईँहरूलाई। अब यति दुईवटा थ्योरम बुझ्थ्यो, थ्योरम बुझ्नु भने तपाईँले गर्न सकिहाल्नुहुन्छ है। ओके, कसैलाई के भन्नु छ? छैन है। ओके, सबैलाई thank you. म एकछिन कुरा गर्छु तपाईँसँग, नातिनुहोस् है।